सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। अस्सलाम वालेकुम। आज तपाईहरुको समक्ष मैले केही प्रस्तुत गर्ने छु। यो हिजो जुन घटना घट्यो यो देशमा, र त्यो घटनाले गर्दा आज देश पुरै तनावग्रस्त छ। मान्छेहरू तर्सिसकेका छन्, डराइसकेका छन्। यो घटना देशमा त घट्यो, यसको पछाडि कुन तत्त्वले काम गरेछ भन्ने कुराहरू पनि लगभग सङ्केत आइसकेको छ, धेरैले बुझिसकेका छन्। त्यसबाट हामी सम्पूर्ण नेपालीहरू सजग चाहिँ हुनैपर्छ। एबी न्युजमा कार्यरत सुरेश रजकको हत्या हुनु, त्यसको साथसाथै अर्को पनि एकजना साथीको हत्या हुनु बडो दुःखद कुरा हो। सुरेश रजक सक्षम, योग्य, इमान्दार र कर्मनिष्ठ पत्रकारको रूपमा चिनिन्थे। प्रख्यात हैसियत कमाएका थिए तिनले। तिनको बडो निर्मम तरिकाबाट हत्या हुन पुगेको छ। आन्दोलनका नाममा राजा ल्याउने, परिवर्तन चाहनेहरूले क्रान्ति गरे। यो क्रान्ति हो, आन्दोलन के हो, अनौठो भएको छ, सबैले बुझेका छन् के हो त आखिर। आन्दोलन गर्नु छ, आफ्नो कुरा राख्नु छ, आफ्नो माग राख्नु छ, जे राख्नु छ भन्ने कुरा त अब संवैधानिक मान्यता र परिधिभित्र रहेर गर्न त संविधानले त छुट दिएकै छ, व्यवस्था दिएकै छ त्यो। तर आन्दोलनको नाममा एबी न्युजको कार्यकर्ता, मेहनत गरेर काम गर्ने एउटा पत्रकार साथी सुरेश रजकलाई कोठामा थुनेर बाहिरबाट ताल्चा हानेर आगो लगाएर मार्नु भनेको बडो दुःखद र हत्यारा प्रवृत्ति कुरा देखिएको छ। देशमा यस्तो रह्यो भने त पत्रकारिता पनि कसको हकमा गर्ने, कहाँ गर्ने भन्ने कुरा हुन्छ। देश र जनताको लागि सधैँ मरिमेट्न तयार हुने पत्रकार जगत यस किसिमको आपराधिक प्रवृत्ति हुन लाग्यो भने समाचार, सत्य समाचार, सही समाचार सचेतकको काम चाहिँ पत्रकारले गर्नै सक्दैन। आज अधिराज्यभरिका पत्रकारहरू बडा दुखित भएका छन्। यसै सन्दर्भमा ठाउँ ठाउँमा शोक सभाहरू पनि गरियो, विरोध सभाहरू पनि भएको छ। यो अपत्यारहिलो कामहरू चाहिँ हुन गएको छ। यस्तैमा अहिले भारतीय संचारले व्यापक रूपमा नेपालमा परिवर्तन, नेपालमा झन् सम्पूर्ण नागरिक वर्तमान डेमोक्रेसीको एगेन्स्टमा आइसकेछ भन्ने किसिमले अनर्गल प्रचारहरू चाहिँ भकाभक दिइरहेको छ। यसमा पनि हामी पत्रकारहरू सजग भएर त्यस्ता ब्लफबाजी गर्ने पत्रकारहरूलाई, त्यस्ता मिडियालाई हामीले सबक सिकाउन सक्नुपर्छ, हामीले जवाफ दिन सक्नुपर्छ। यसमा पनि हामी कटिबद्ध हुनैपर्छ। सङ्गठित भएर काम गर्नु नितान्त आवश्यक भइसकेको छ। यो दुःखद घडीमा म दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र उनको परिवारमा दुःख सहने क्षमता ईश्वरले प्रदान गरिदियोस् भन्ने पनि प्रार्थना गर्दछु। र साथै जे जति घटनाहरू भएको छ यसको लागि सरकार मात्रै जिम्मेदार नभएर यो कार्यक्रमका संयोजक, सञ्चालक सबै जिम्मेदार हुन्छ, सबै जवाबदेही हुनैपर्छ। आजको आवश्यकता हानथाम, आन्दोलन, क्रान्ति र काटपिट, मारकाट, लुटपाट चाहिँ होइन। आन्दोलनको नाममा धेरै लुटपाट पनि भएको छ। एबी न्युजमा पनि लुटपाट भयो, त्यस्तै गरेर धेरै पसलहरूमा लुटपाट भयो र भाटभटेनी जस्तो ठाउँहरू पनि लुटपाट भयो। त ठुलो पसल हो, ठुलो ठाउँ हो भन्दैमा लुट्न जानुपर्छ भन्ने कुरा त गलत कुरा हो नि। लुटेराहरूले आफ्नो चरित्र उदाङ्गो परिसके, सबैको तस्बिर मिडियामा आइसकेको छ। उनलाई लाज लागेन होला यति यो सब हेर्दाखेरि सुन्दाखेरि अचम्म लाग्यो मलाई। नेपालीको इमान्दारी, नेपालीको कर्तव्यनिष्ठ र वचनका पक्का हुने भन्ने चाहिँ विश्वले चिनेको छ, सुन्दै आएको। आज त्यसलाई हामी चिथोर्दै अगाडि बढिरहेको छ। मलाई बडो दुःख लागेको छ यो कुराहरू भन्न पनि, म व्यक्त गर्न पनि मलाई अप्ठ्यारो र सप्ठ्यारो भइरहेछ। धेरै कुराहरू म अहिले भन्न चाहन्न। आज नेपालगञ्जमा बीपी चोकमा भएको एउटा सानो विरोध सभा र शोक सभाको पत्रकारहरूद्वारा गरिएको सभाको छोटो जानकारी मात्रै गराएर म तपाईँहरूसँग बिदा हुन्छु। र म पछि त्यो भिजुअल सानो छ त्यो हेरिदिनु होला, हेरेर यसलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयरिङ पनि गरिदिनु होला। छोटो मिठो जे जसरी भए पनि बनाइएको छ। र वास्तवमा भन्यो भने बडो मन विह्वल भएर चाहिँ म भएको हुनाले त्यस्तो अवस्थामा भावना अन्तै बगिराखेको अवस्थामा काम गर्न पनि गाह्रो हुँदो रहेछ। तैपनि मैले गरेको छु, प्रस्तुत गर्दैछु, हेर्नुहोला। तबसम्मको लागि नमस्कार, सलाम अलैकुम।
नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष नवीन गिरीलाई म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ अध्यक्ष
चाहिँ कोसिसहरू भइरहेको छ। हामीले हिजो देख्यौँ त्यो कुनै आन्दोलन थियो, त्यो एउटा अराजकताको भिड थियो, झुन्ड थियो, जसरी चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, छानी छानी मिडिया हाउसलाई आगजनी गर्ने, छानी छानी मिडिया हाउसमा ढुङ्गामुढा गर्ने र पत्रकारले चाहिँ फोटो खिचेको भरमा, भिडियो खिचेको भरमा पत्रकारलाई चाहिँ जलाउन खोज्ने, मार्न खोज्ने र त्यो खालको वितण्डा गर्ने, त्यो कहिले पनि लोकतन्त्रमा त्यो शोभनीय हुन सक्दैन। त्यसकारण हामीले केन्द्रीय कार्यक्रम अनुसार हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू स्थगित गरेर हामी विरोधमा लागेका छौँ र नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्य समितिले निर्णय पनि गरिसकेको छ। भोलि हामी कालोपट्टि बाँधेर आफ्नो कार्यस्थलमा काम गर्नेछौँ, विरोध जनाउनेछौँ र पर्सि हामी जिल्ला प्रशासन कार्यालय मार्फत हामी प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेछौँ। सुरेश रजकको हत्यारालाई पत्ता लगाएर तत्काल कानुनी कारबाही गरियोस्। पत्रकारहरूमाथि जुन खालको आक्रमण भइरहेको छ, जुन खालको उनीहरूले चाहिँ छानी छानी पत्रकारहरूलाई आक्रमण गर्ने, फोटो खिचेकै भरमा पत्रकारलाई लखेट्ने खालको जुन खालको उद्दण्डता देखाएका छन्, त्यो जति पनि हामीले कुरा गरे पनि त्यो निन्दनीय हुन्छ, जति पनि हामीले भने पनि त्यो कम हुन्छ। त्यसकारण म सबै साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले हाम्रो धर्म, हामीले हाम्रा आचार संहिताहरू पालना गरेर किञ्चित विचलित नभएर हाम्रो हाम्रो धर्म निभाउँ, हामीले सच्चा पत्रकारिता गरौँ र पक्कै पनि यो खालको हरकत गर्नेहरू पक्कै पनि बरालिएर जानेछन्, सिद्धिएर जानेछन्। इतिहासको कालखण्ड हेर्नुहोस्, हिजो एकतन्त्रीय शासन नेपाली जनताले ढालेका छन्। मिडियाको बलमा 2046 सालको आन्दोलन हेर्नुहोस्, 62-63को आन्दोलन हेर्नुहोस्, जसरी पत्रकार प्रेस माथि जुन खालको केही साथीहरू दिग्भ्रमित भएको पनि मैले देखेको छु। तपाईँहरू एकदमै यसमा निश्चिन्त हुनुहोस्। प्रजातन्त्र, लोकतन्त्र, उन्नत लोकतन्त्रमा मात्रै चाहिँ हामी सुरक्षित हुन सक्छौँ। हामीले लेख्न पाउने अधिकार, हामी यसरी गणतन्त्रको बेलामा पनि हामी यसरी कुण्ठित हुनुपर्ने अवस्था छ भने अरू बादमा के होला? त्यसकारण हामी एकदमै सचेत भएर, नबरालिएर, नबहकिएर हामी चाहिँ एकदमै हाम्रो आन्दोलन, हाम्रो जुन एक खालको लक्ष्य छ त्यसमा चाहिँ अगाडि बढ्न म सम्पूर्ण पत्रकारहरूलाई आह्वान गर्दछु र भोलिको निम्ति पनि फेरि आह्वान गर्छु र पर्सि पनि हामी कति बजे ज्ञापन पत्र बुझाउने त्यो कुरा सर्कुलर गर्नेछौँ। हामी सबै जिल्ला प्रशासन कार्यालय पुगेर हामी ज्ञापन पत्र बुझाउनेछौँ। आज यो कार्यक्रममा सहभागी भइदिनु भयो। आजको यो शोक सभालाई हामीले शक्तिमा बदलेर प्रजातन्त्रको रक्षाका लागि, लोकतन्त्रको रक्षाको लागि, पत्रकारहरूको पेसागत ग्यारेन्टीको लागि, पेसागत सुरक्षाका लागि हामी गोलबन्द भएर अगाडि बढौँ भन्ने आह्वान गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु र अन्त्यमा हामी एउटा सामूहिक कर्वमा चाहिँ फोटो लिएर हामी छुट्टिनेछौँ र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।